मेरो नाम सुजन देवकोटा। म हाल भक्तपुरमा बसेर ब्याचलर पढिरहेको छु। म कहिलेकाहीँ एक्लै हुँदा र फुर्सद भएको बेला भक्तपुर वरिपरि घुम्न भनी निस्किन्छु। मलाई भक्तपुर एरिया निकै नै राम्रो लाग्छ र म कहिले कता कहिले कता त्यत्तिकै काम विशेष नभए पनि हिँडिरहेको हुन्छु। सायद त्यो दिन शनिबारको दिन थियो होला। म घुम्ने क्रममा सिपाटोलभन्दा परतिर गएको थिएँ, जहाँ चाहिँ एउटा प्लानिङ छ। त्यहाँबाट म अगाडि बढ्दै थिएँ, बढ्दै थिएँ र मैले त्यो अगाडि बढ्ने क्रममा एउटा घुम्ती कटिसकेपछि एउटा विचित्र खालको घर देखेँ, जुन घर चाहिँ आधा उधी बनाएर छाडिएको थियो। त्यो घर देख्दा मलाई निकै नै अचम्म लाग्यो। त्यो घर भने आजभन्दा त्यस्तै 10 वर्ष अगाडि बनेको हुनुपर्छ भन्ने मैले अनुमान लगाएँ र मलाई त्यो घरको बारेमा जान्ने इच्छा लाग्यो र मैले त्यहाँका मान्छेहरूलाई सोधौँ कि झैँ पनि लाग्यो। त्यो घर भने रोडभन्दा ठ्याक्कै दाहिनेपट्टि पर्ने र मलाई त्यहाँ जान पनि मन लाग्यो, तर किन किन मेरो मन भने डराउन थाल्यो र मैले सोचेँ, मलाई किन यस्तो हुँदैछ, आखिर यो घरमा त्यस्तो के चिज छ र मलाई त्यहाँ पाइलो टेक्नबाट रोकिरहेको छ। मैले मनमा यस्तै यस्तै नाना थरीका कुराहरू खेलाएर बस्ने गर्थेँ। म त्यस दिनको शनिबार साँझतर्फतिर त्यहाँबाट फर्किएँ। मलाई रातभरि त्यही घरको सम्झना आउन थाल्यो। आँखामा अनेकौँ झझल्कोहरू आउन थाल्यो। मैले सपनामा पनि त्यो घर देख्न थालेँ। त्यसपछि त मलाई नै त्यो घरको बारेमा जान्नलाई निकै नै उत्सुकता जागेर आयो र म आइतबारको दिन आफ्नो कलेज सकेर म त्यो घरतर्फ गएँ। घरमा जाँदाखेरि त्यहाँ कोही थिएनन्। वरिपरिका घरहरू पनि पुरै बन्द थिए। सायद घरभित्र मान्छे थिए होला, तर बाहिर भने कोही पनि हिँडिरहेका थिएनन्। म त्यस्तै 12 बजेको थियो होला त्यहाँ जाँदा। त्यतिकैमा मैले त्यो घरको वरिपरि कसैले घन्टी बजाएको जस्तो आवाज सुने। मलाई लाग्यो कि त्यहाँ कसैले पूजा गरिरहेको छ र मैले त्यो घरको बारेमा केही मेरो मनमा लागेको इच्छा, चाहना, जुन मलाई आवश्यकता थियो, जे कुरा मलाई सोध्न मन थियो, त्यो कुरा सोध्न भने चाहिँ मैले त्यो घन्टी बजेको तर्फ हेर्दै, कोही हुनुहुन्छ, कोही हुनुहुन्छ, सुन्नुहोस् त, यस्तै यस्तै भनेर कराउँदै बाहिरबाट बोलाइरहेको थिएँ। तर वरिपरि भने कोही कोही मान्छेहरू बोलेनन्। न त कसैले झ्याल खोलेर हेरे, न त कोही ढोका खोलेर नै बाहिर आए। म भने बाहिर त्यत्तिकै बोलाइरहेको थिएँ, कराइरहेको थिएँ। त्यसो बोलाउँदा कोही नआएपछि म त्यो घरमा जान्छु भनेर हिम्मत गरेर त्यहाँ अगाडि बढेँ। तर त्यो घरमा पाइलो टेक्नु अगाडि नै मलाई किन किन मेरो मनले अगाडि नजा, त्यो घरमा पाइलो नटेक भनिरहेको थियो। कता कता मलाई त्यो घरमा जान डर पनि लाग्न थाल्यो र म केही बेर त्यो घरको छेउमा बसेर त्यो घरको फोटो खिच्न थालेँ। फोटो खिच्दा पनि कता कता मेरो हात कामिरहेको थियो। मेरो मोबाइल समातेको हात कामेकाले मोबाइलमा फोटो पनि खासै राम्रो भने आएको थिएन। यो सब किन भइरहेछ, के का लागि भइरहेछ भनेर मेरो मन भने झनै डराउँदै डराउँदै गइरहेको थियो। मलाई त्यहाँ जाँदा मेरो मुटु ढुकढुक ढुकढुक गरिरहेको थियो। म त्यहाँ 1 घन्टा जति त्यो घरको फोटो खिच्ने, भिडियो खिच्ने गरेर बसिरहेको थिएँ। त्यतिकैमा एकजना दाइ आउनुभयो। त्यस्तै म 1 घन्टा जति बसिसकेको थिएँ त्यहाँ। 1 घन्टा बसिसक्दा बल्ल तल्ल एउटा दाइ आउनुभयो र दाइले सोध्नुभयो, भाइलाई त मैले अघि नैदेखि यहीँ देखिरहेको छु नि, के गर्न आएको यता, को हो तिमी? दाइले मलाई केही नराम्रो गर्न पो आएको हो कि यो, त्यस्तै सोचेर होला मलाई अलि कस्तो कस्तो पाराले सोध्नुभयो। र मैले पनि दाइले भने, दाइ मलाई यो घर साह्रै नै अनौठो लाग्यो, यो घरको बारेमा तपाईँलाई केही थाहा छ भने भन्नु न। तर त्यो दाइले भने मलाई केही पनि भन्नु भएन। बाबु मलाई केही पनि थाहा छैन, मैले पनि यहाँनिर भर्खरै घर बनाएको हुँ, त्यही भएर पनि होला यो घर मैले देखिदेखि यस्तै नै छ।
पहिला म पनि यहीँ कोठा लिएर बसेको, अहिले चाहिँ घर बनाएको। मैले कोठा लिएर बस्दा पनि यो घर यस्तै थियो र आज पनि यस्तै नै छ। मलाई यो घरको बारेमा केही थाहा छैन। दाइले मलाई त्यति नै भन्नुभयो। अनि मैले दाइलाई हवस् त दाइ धन्यवाद, यो घरको बारेमा कसैले थाहा होला त भनेर मैले दाइलाई सोधेँ र दाइले मलाई भन्नुभयो कि अलिक पर जानु, त्यहाँ एउटा बाजे हुनुहुन्छ, उहाँलाई सोध्नु, उहाँलाई चाहिँ केही थाहा छ कि भन्नुभयो। र मैले त्यो बाजे भएको ठाउँमा पनि गएँ। बाजे चाहिँ बाहिर जानुभएको रहेछ, कुनै काम विशेषले होला सायद। उहाँ गएँ र गइसकेपछि केही समय चाहिँ मैले बाजेलाई कुरेँ। बाजे काठमाडौँ जानुभएको रहेछ र बाजे बेलुका पख त्यस्तै साँझ परिसकेको थियो त्यो बेला। र त्यो बेला आउँदा चाहिँ बाजेलाई मैले धेरै रिक्वेस्ट गरेँ, बाजे मलाई त्यो परको बिल्डिङ घरको बारेमा भनिदिनु न, त्यो घर साह्रै अनौठो लाग्यो मलाई, त्यो घरको बारेमा मैले राति सपना पनि देख्छु, दिनभरि झझल्को आएको आइ गर्छ आँखामा, भन्नु न त्यो घर कसले बनायो, किन त्यस्तो आधा मात्र बनाएर छोड्यो, यता त्यता मैले सबै कुरा सोधेँ बाजेलाई, जुन चाहिँ मेरो मनमा जागिरहेको थियो। तर बाजेले भने मलाई केही पनि भन्नु भएन, नाइ बाबु मलाई केही पनि थाहा छैन, कुन चाहिँ ठेकदार ठग ठेकदार थियो होला, उसले आधा आधा बनाउँदैमा त्यो घरलाई छोड्यो, अरू के होला र भनेर यस्तै गरी एन्सर दिनुभयो। मेरो क्वेसनको चित्त बुझ्दो एन्सर कतैबाट आएन। त्यसपछि मैले त्यो घरको बारेमा जान्ने इच्छालाई मारेर म केही दिन त्यता कतै पनि गइनँ। मङ्गलबारको दिन थियो होला सायद, त्यस्तै म त्यहाँ जान छोडेको एक हप्ता जति भइसकेको थियो। मङ्गलबारको दिन म रातिको समय सुतिरहेको थिएँ। मैले सपनामा एकाएक त्यो घरमा कोही केटी मान्छे हिँडेको देखेँ। त्यो केटी मान्छेको अनुहार यति भयङ्कर र डरलाग्दो थियो कि म त सपनामै आत्तिन पुगेछु। म आत्तिँदाखेरि साँच्चीकै आत्तिएछु र म जुरुक्क उठेँ। त्यो बेलामा मेरो शरीरबाट पसिनै पसिना बगिरहेको थियो, शरीरमा चिटचिट पसिना आइरहेको थियो र मैले जुरुक्क उठेँ र बत्ती बालेर कस्तो सपना देखेछु भन्दै पानी सारेर पानी खाएँ। त्यसपछि मलाई निन्द्रा भने पटक्कै लागेन। मैले मोबाइलमा घडी हेरेँ, घडीमा त्यस्तै 12:30 जति बजेको रहेछ। यो 12 बजे के खालको सपना देखेँ होला, फेरि त्यही घर। मलाई अचम्म लाग्यो, त्यो घर किन मैले पटक पटक देखिरहेको छु। यस्तै यस्तै सोचले मलाई रातभरि सुत्न भने दिएन। मैले मनमा अनेकौँ कुरा खेलाउँदा खेलाउँदा बल्ल तल्ल 2-3 बजेको थियो होला, त्यति बेला निदाउन सकेँ। त्यसपछि मलाई त्यो घरको बारेमा निकै नै अचम्म अचम्मको सोचहरू आउन थाल्यो र म एकजना म बसेकै घर छेउमा कुमार श्रेष्ठ भन्ने दाई बस्नुहुन्थ्यो र उहाँ चाहिँ गाडी चलाउने दाई मसँगै एकदमै मिल्ने पनि गर्नुहुन्थ्यो। कहिले म दाईको गाडीमा गएर दाईसँगै बसेर कुरा गर्थेँ, दाई काम गर्नुहुने र म दाईसँग चाहिँ कता कता घुम्न जाने गर्थेँ। एक दिन दाई त्यो सिपाटोल हुँदै अलि पर एउटा भाइरल प्लानिङ भन्ने छ, भक्तपुरको भाइरल प्लानिङ, त्यहाँ जानुपर्ने काम रहेछ। अनि म दाईसँगै त्यो भाइरल प्लानिङमा जाने सोच बनाएँ। मलाई थाहा थिएन कि पहिला त्यही भूत घर हुँदै त्यहाँ पुगिन्छ, त्यो अजिब खालको घर हुँदै त्यो घरसम्म पुगिन्छ भन्ने कुरा मलाई केही थाहा थिएन। हामी गाडीमा जाँदै थियौँ, दाई र म जिस्किँदै हाँस्दै खेल्दै होइन, त्यस्तै खालको कुरा गर्दै गर्दै गइरहेका थियौँ। दाई पनि एकदमै रमाइलो खालको हुनुहुन्थ्यो। मलाई गाडीमा जान भने अलिकति पनि बोर भएको थिएन। दाई निकै नै हँस्यौली ठट्यौली गर्नुहुने र हामी अगाडि बढिरहेका थियौँ। दाइले त्यो सिपाटोल कटेपछि मलाई भन्नुभयो कि भाइ तिमीलाई एउटा कुरा थाहा छ? अनि मैले भने के कुरा हो दाइ भन्नु न। यो सिपाटोलको भाइरल भूत घर तिमीलाई थाहा छैन भन्नुभयो। मलाई अचम्म लाग्यो, कुन घर भन्यो होला दाइ भन्दै मैले दाइलाई प्रश्न सोधेँ र दाइले भन्नुभयो ल थाहा हुनुपर्ने नि त तिमीलाई त झन् कति धेरै भाइरल छ, एकचोटि टिकटक युट्युबतिर खोजेर हेर त त्यहाँ पनि पाइन्छ भन्न थाल्नुभयो।
अनि मैले त्यसलाई त्यस्तो कहाँ भन्यो होला, के भन्यो होला जस्तो लाग्यो र मैले खासै वास्ता भने गरिनँ। हामी त्यहाँ नजिकै गयौँ। जुन घर चाहिँ म जाँदाखेरि देखेको त्यो अचम्म लाग्दो घर चाहिँ भूत घर रहेछ। र मलाई अचम्म लाग्यो र डर पनि लाग्यो। त्यहाँ पुगेपछि मैले जान्न चाहेको घर, जुन ठाउँमा चाहिँ मलाई पाइलो टेक्न मन लागेको घर, जहाँ चाहिँ जुन घरको चाहिँ कुरा लिएर मेरो मनमा अनेकौँ प्रश्नहरू उब्जिएको घर, त्यो चान्चुने घर नभएर, साधारण घर नभएर एकदमै डरलाग्दो भूत घर रहेछ। अनि दाईको कुरा सुनेपछि मलाई अचम्म लाग्यो र मैले सोधेँ, साँच्चीकै यो भूत घर हो र दाई? र दाईले भन्नुभयो, भाइ यो घर त यस्तो डेन्जर घर हो अरे कि यहाँ त यति धेरै तर्साउँछ अरे, यहाँ त दिउँसो मान्छे हिँड्दा पनि निकै नै तर्साइरहेको हुन्छ अरे। दाइले यस्तै यस्तै कुराहरू मसँग गर्न थाल्नुभयो। अनि मैले पनि अब दाइलाई कुराहरू सोध्दै गएँ। अब भूत घर भनेपछि त मलाई झनै मनमा खुल्दुली बढेर आउन थाल्यो, किन तर्सायो, के गर्नलाई तर्साउन थाल्यो भन्ने कुराहरू लाग्न थाल्यो। अनि दाइले भन्नुभयो, त्यो घरमा चाहिँ 15-20 वर्ष अगाडिदेखि एउटा दोलखाको अङ्कल हुनुहुन्थ्यो अरे। दोलखाको मान्छे चाहिँ हल्का बुढो बुढै टाइपको, उहाँले चाहिँ अब दुःख सुख गरेर जीवनमा एउटा न एउटा घर चाहिँ बनाउँछु भन्नुभएको रहेछ। अनि उहाँको चाहिँ बुढाबुढीकै एउटै सोच भएका मान्छेहरूले चाहिँ अब दुःख सुख गरेर आफ्नो जीवनभर कमाएको पैसाले चाहिँ एउटा जग्गा किन्नु भएछ। उहाँको एउटा छोरा एउटा छोरी, छोरी त अब बिहे गरेर अर्काको घरमा गइ नै हाली। अर्काको घरमा गइसकेपछि अब बाँकी रहेको त्यही एउटा छोरा। अब त्यो घरमा चाहिँ त्यो जुन ठाउँमा चाहिँ अब पहिला चाहिँ प्लानिङ थियो अरे र त्यो प्लानिङमा चाहिँ अब यहाँ जग्गा किन्छु भनेर दुःख सुख गरेको पैसाले जग्गा किन्नुभयो। जग्गा किनिसकेपछि त अब जसरी हुन्छ त्यहाँ घर बनाउने सोच छ त्यो दाइको भनौँ या अङ्कलको होइन। अनि उहाँले चाहिँ अब घर बनाउनु पर्यो, अब के गर्ने भनेदेखि त अब छोरालाई विदेश पठाउनु पर्यो भन्ने सोचले केही ऋण लिएर हुन्छ कि जग्गालाई नै धितो राखेर हुन्छ ऋण लिनुभएछ। ऋण लिइसकेपछि अब छोरालाई चाहिँ अस्ट्रेलिया पठाइदिन्छु म, अनि अस्ट्रेलियाबाट पठाएको पैसाले चाहिँ म यहाँ घर बनाउँछु, छोराको पैसाले चाहिँ घर बनाउने निर्णय भएर छोरालाई चाहिँ ऋण गरेर पढाएर होइन हरेक तामझाम गरेर अब विदेश पठाउनु भयो। विदेश पठाइसकेपछि छोराको कमाइ पनि राम्रो हुँदै गयो। आज भोलि पर्सि गर्दा गर्दै महिनौ बित्यो, वर्षौँ बित्यो होइन। त्यस्तो गरेर अब बिस्तारै बिस्तारै अब छोराले पनि कमाउन थाल्यो, कमाइ पनि राम्रै भयो। त्यसपछि छोराले घरमा पैसा पठाउन थाल्यो। बाउले उता घर बनाउँछु भने, तर छोराले भने घर बनाउनु पर्दैन यता त्यता भनेर अब बाउसँगै किचकिच गर्न थाल्नुभएछ। किचकिच गर्दै गर्दै गएपछि अब बाउ त दिनदिनै बुढो हुन थाल्यो, आमा दिनदिनै बुढो हुन थालिन्। त्यसपछि एक न एक दिन चाहिँ अब छोरा आउँछ भन्ने आशले होइन, छोराले यो ठाउँमा चाहिँ घर बनाउँछ, भक्तपुरमा एकदमै ठुलो घर होस्, हामी पनि भक्तपुरको घरवाला मालिक भइयोस् भन्ने सोचले बसिरहनु भएको बा आमा चाहिँ दुर्भाग्यवश बित्नु भएछ। बितिसकेपछि उनीहरूको त इच्छा अधुरै रह्यो। इच्छा अधुरै रहेपछि अब छोरो विदेशबाट आयो। छोरो विदेशबाट आइसकेपछि अब बाउको सपना थियो बाँचुन्जेल पुरा हुन सकेन, अब मरेपछि भने पनि म चाहिँ घर बनाउँछु बाउकै लागि भने पनि भनेर छोराले चाहिँ अब जुन ठाउँमा बाउले जग्गा किनेको र त्यही जग्गा चाहिँ ब्याङ्कमा धितो राखेर आफूलाई विदेश पठाएको, अब त्यही ठाउँमा चाहिँ घर बनाउँछु भनिसकेपछि उसले त्यो जग्गामा अब चर खन्ने, पिल्लर गाड्ने सबै काम सुरु गर्यो। र त्यहाँ पिल्लर गाड्दाखेरि चाहिँ एउटा खन्दा खन्दै पानी आयो अरे क्या खाल्टोमा। पानी आइसकेपछि चाहिँ अचम्म लाग्यो अरे, अनि यो त पानी पलाउने ठाउँ रहेछ, यहाँ के गरी घर बनाउने, त्यस्तै त्यस्तै अब अनेकौँ प्रश्नहरू आउन थाले मनमा त्यो दाइको। र अनेकौँ प्रश्न आइसकेपछि अब के गर्ने कसो गर्ने भयो, अब यस्तो जग्गामा कसरी घर बनाउने, अब यो जग्गा बेचेर पनि कसले किन्ला, त्यस्तै सोच बोकेर अब दाइ निराश हुनुभयो। त्यो चर खनिसकेको भोलिपल्ट फेरि आउनुभयो र त्यहाँ चाहिँ एकदमै सुक्खा छ। त्यो देख्दा दाइलाई अचम्म लाग्यो, होइन यो कस्तो खालको जग्गा हो, हिजो पुरै हिलो भएको पानी पलाइरहेको ठाउँ आज पुरै सुक्खा छ। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। अरू देख्नेहरूले पनि भने कि होइन यो कस्तो खालको जग्गा होला, कस्तो खालको जमिन होला। त्यसपछि बिस्तारा बिस्तारा अब गाउँलेहरूलाई पनि थाहा भयो। अनि जसोतसो अब त्यो घर बन्ने भयो, पिलरहरू हालियो, पहिलो तलको ढलान माथिको ढलान गर्दै गर्दै जाँदा त्यहाँ अनेक थरी अब तर्साएको जस्तो आवाज सुन्न थालेछ। कहिले बुढो मान्छे खोक्दै खोक्दै हिँडेको सुन्ने, कहिले बुढी मान्छे गर्दै त्यो अलि दुख बिराम भए जस्तो आवाज निकाल्ने, हिँडेको जस्तो गर्ने, त्यो बुढो मान्छे कहिले खोकिया जस्तो गर्ने। अनि त्यो दाइलाई भने निकै नै अचम्म लाग्न थालेछ, अनि यो घरमा के भइरहेछ, किन यस्तो तर्साइरहेछ भनेर अब अचम्म लाग्न थाल्यो। अनि कहिलेकाहीँ त त्यो घरमा ढलानको बेलामा दिउँसो ठिक्क खाना खाने बेलातिर भाँडाहरू बज्ने, अब त्यो थालहरू फ्याले जस्तो आवाज आउने, त्यो सुन्दा भने दाइले एकदमै डर लाग्ने अरे। अनि त्यस्तो अनेकौँ आवाज निकालेर तर्साउने। अनि समय बित्दै बित्दै गयो। अब त्यो सबै तलाहरू बनाइसक्यो र छानो पनि रेडी भइसक्यो, माथिको टप ढलान पनि भइसक्यो। अब साइड साइडमा अब कोठाहरूमा बार लगाउनु पर्यो, वाल लगाउनु पर्यो होइन। त्यसपछि चाहिँ अब के गर्ने कसो गर्ने हुन थाल्नुभयो त्यो दाइ। त्यस्तो भइसकेपछि चाहिँ उहाँले अब दिमाग लगाउनु भयो, होइन यहाँ किन तर्साइरहेको छ, के का लागि तर्साइरहेको छ, त्यो त बुझ्नु पर्यो न, यो जग्गै त्यस्तै हो कि। त्यो दाइले अब आफू वरिपरि रहेका केही धामे झाँक्री ज्योतिषीहरूलाई पनि ल्याएर देखाउनु भयो, त्यहाँको माटो देखाउनु भयो, जग्गा जमिन देखाउनु भयो। उनीहरूले केही पत्ता लाएनन्। नलाइसकेपछि अब त्यो इँटाको वाल लाउँदाखेरि चाहिँ अब दिनभरि वाल लाएर घर गयो, भोलिपल्ट त सबै भत्किने। अनि सुरु सुरुमा त दाइले रिस पनि उठेछ, पक्कै पनि यहाँको छिमेकीहरूले हो, अरूको राम्रो गरेको देख्न नसक्ने यहाँको कस्तो खालको छिमेकी होला भनेर दाइ वल्लो घर पल्लो घरसँग बेसरी झगडा पनि गर्नुभयो, बाझ्नु पनि भयो। तर पनि हरेक दिन त्यो घरमा चाहिँ वाल पुरा लायो, भोलिपल्ट भत्किरहेन। दाइलाई त्यसपछि अब निकै नै डर लाग्न थाल्यो, रिस उठ्न थाल्यो, होइन यो घर अब म बनाउँदिनँ, जे हुन्छ होस्, जति गर्दा पनि पुरा नहुने यो घर मैले किन बनाउनु, के का लागि बनाउनु, कसको लागि बनाउनु। त्यसपछि दाइलाई त्यो घर बनाउने अब माया मर्न थाल्यो। माया मर्न थालिसकेपछि अब दाइले चाहिँ अब सुत्या बेलामा के देख्नुभएछ भनेदेखि सपनामा आफ्नो बाउ आमा सपनामा आउने रे। जुन घरमा चाहिँ अब दाइले पिलरहरू गाडेर राख्नु भएको त्यो घरको डिलमा बसेर चाहिँ पूर्वमा हात राखेर तैँले यो घर बनाउनलाई हामीलाई केही सहयोग गरिनस्, अब मैले किनेको जग्गामा तैँले घर बनाउनु पर्दैन भन्दै आमा बा आएर रुने, छोरालाई गाली गर्ने, अनेक थरी गर्न थाल्नुपर्छ। त्यस्तो गरिसकेपछि अब यहाँ नबनाउँदै नबना, म तँलाई बनाउनै दिन्न भन्ने गाली गर्ने होइन आफ्नै छोरोले त्यो घर बनाउँदा पनि। अनि त्यस्तो गाली गर्दा चाहिँ अब कता कता लाग्ने कि होइन मेरो बाउआमाले नै किन यस्तो दुःख दिइरहेछ, मैले त बाउआमाकै सपना पुरा गरिदिनु थाल्यो भनेर अब हरेक कुरा गर्न थाल्नुभएछ। अब पानी चढाउने होइन, अब दाइको त त्यहाँ कति 10-15 लाख डुबिसकेको छ त्यो घर बनाउने चक्करमा। अब त्यो 10-15 लाख त कसरी हुन्छ उठाउने? अब गाउँलेहरूले थाहा पायो भने त्यो घर जग्गा कसैले पनि किन्दैनन्, त्यहाँ तर्साउँछ भन्ने थाहा भएपछि त।
अनि दाई अब के गर्ने कसो गर्ने हुन थाल्नुभयो। अनि आफू पुरै अब पागल जस्तो हुनुभएको छ। अब 10-15 लाख डुबेको छ त्यहाँ, त्यत्रो पैसा कसरी उठाउने, न त जग्गा बिक्छ न त घर बनाउँदैन, घर बन्छ, घरै बनाएर बेच्न पाए पनि अलिकति नाफा हुन्थ्यो भन्ने छ दाइले। अब भने दाई त्यो भूत प्रेत त्यहाँको बाउआमाको आत्मादेखि दिक्क भएर अब म यहाँ जिन्दगीभर फर्केर आउँदिनँ, अब जे हुन्छ होस्, यो घर मेरो लगानी डुबे पनि डुबोस्, कोही किन्न आइहाल्यो भने बेचिदिन्छु भनेर चाहिँ त्यहाँनिर आउनै छोड्नुभयो। आउन छोडिसकेपछि अब त्यहाँ धेरै समय नआइसकेपछि अब वरिपरिका मान्छेहरूलाई पनि अचम्म लाग्यो, अनि यो घर किन त्यतिकै छोडे, के का लागि छोडे, कस्तो खालको मान्छे हो यो घर आदि बनाएर छोड्ने भनेर विभिन्न प्रश्नमाथि प्रश्न उब्जिन थाले र दाई त्यहाँ फर्केर जानु भएन। बिस्तारै बिस्तारै त्यहाँ गाउँलेहरू पनि ओहोरदोहोर गर्ने क्रममा त्यो घर त बाटोमा पर्ने भएकाले गाउँलेहरूलाई पनि रातिको समय दिउँसोको समय कहिले थालहरू बजाएको सुन्ने, कहिले भाँडाहरूले नै झट्टी हाने जस्तो लाग्ने, बाटोमा मान्छे हिँडिरहेको बेलामा लुगाका पोका थाल भाँडाहरूको झट्टी हाने जस्तो देख्ने, रातिको समयमा त झन् खुट्टा नै नभएको मान्छे हावामा उडेको देखिरहने, त्यस्तो अनेक थरीको दृश्यहरू देखिन थाल्यो। विभिन्न प्रकारको आवाजहरू सुन्न थाल्यो, जुन आवाजले चाहिँ मुटु नै थरर काम्ने गर्थ्यो। त्यस्तो आवाजहरू सुन्दा सुन्दा त्यहाँका मान्छेहरू त्यो घरको वरिपरि आउनै डराइसकेका थिए। तर त्यो घरमा भने रातिको 12 बजे, साँझमा र दिउँसोको 12 बजे र बिहानी पख निकै नै डरलाग्दो गरी आवाजहरू आउने, विभिन्न प्रकारको छायाहरू देखिने। कहिलेकाहीँ साँझ पख त त्यो घरमा बाक्लै मान्छेहरू यताउता हिँडिरहेको देखिने, तर त्यहाँ नजिकै जाँदाखेरि कोही पनि नहुने। त्यो देख्दा भने मान्छेहरूको सातो पुत्लो नै जान्थ्यो। कति मान्छे त बिरामी पनि हुने गर्थे। कुमार दाईले भन्नुभयो कि तिमी पनि यो घरमा आउने नगर, यो घरमा तिमी आएको बेला यहाँ कोही कसैलाई देख्यौ भने तिमी पनि बिरामी हुन्छौ। यो घर त एकदमै डरलाग्दो भूत बसेको घर हो। यहाँ त आफ्नै आफ्नै मरेका बाउहरूको आत्मा छ, बाउआमाको आत्मा छ। आफ्नो स्वार्थको लागि छोरालाई कहिल्यै राम्रो हुन दिएनन्, आफ्नो सपना छोराले पुरा गर्दैन भनेर जहिले तर्साइरहन्छन्। त्यो छोराले चाहिँ अहिलेसम्म पनि काहीँ कतै गएर पनि घर बनाउन सकेको छैन। सायद उन छोरालाई सराप दिएका थिए होला कि यो चाहिँ हामीले यत्रो वर्षसम्म दुःख गरेर जोगाएर कमाएर एउटा जग्गा किन्यो, त्यो जग्गामा चाहिँ आफ्नो छोराले हामी जिउँदै रहँदाखेरि एउटा घर बनाइदियोस् भन्ने सोचेको, तर पनि छोराले चाहिँ व्यवस्था गर्यो हाम्रो भनेर हो कि या केही कारणले सायद त्यो छोरालाई चाहिँ सराप दिएको हुनुपर्छ। त्यही कारणले होला त्यो छोराले अहिलेसम्म पनि दुःख पाइरहेको छ। कतै घर बनाउँछु भन्दा पनि कतै जग्गा नमिल्ने, कहिले घडेरी राम्रो नपाउने, कहिले के नमिल्ने, कहिले के नमिल्ने गर्दा गर्दा कहिले उसले घर बनाउने भन्ने सपना पुरा गर्नै सकेन। मैले बल्ल तल्ल थाहा पाएँ, मलाई मनैदेखि जान मन लागिरहेको घरको वास्तविक रहस्य। त्यो घर मैले सोचे जस्तो पक्कै पनि थिएन। त्यो घर त भूतै भूतले भरिएको, आफ्नै बाउआमाको आत्मा त्यो घरमा लुकेर रहेको, दिन डाँडै तर्साउने, साँझमा पनि तर्साउने, बिहानमा पनि तर्साउने, मध्यराति तर्साउने, मध्य दिउँसो तर्साउने, एकदमै डरलाग्दो भूत घर, जहाँ चाहिँ अझै पनि वरिपरिका मान्छे समेत जानलाई डराउने गर्दा रहेछन्।